यो दृश्यमा देखिरहेको ठाउँ भनेको ऐतिहासिक सिंजा क्षेत्र हो। उति बेलाको अहिलेको हालको नेपालको जति नक्सा छ, नेपालको क्षेत्रफल छ, यसको 4 गुणा ठुलो नेपालको सिजाको मुख्य राजधानी यही ठाउँ हो। यो चाहिँ देखिएका यी गाउँहरू हुन्। यसमा चाहिँ खेत धान मार्सी धान काटिसकेपछि गोरुहरू जोत्न तयार गरेको छ जौ रोप्नको लागि, जौ गहुँ। यो चाहिँ विद्यालय हो। यहाँ चाहिँ फुटबल भइरहेछ सायद। यो चाहिँ हाट सिंजा, उतिखेरको हाट सिंजा भनेर चिनिने गाउँ यो हो। र यहाँको दरबार, त्यतिखेरको हाम्रो सिंजा राज्यको दरबार चाहिँ यहाँ छ, अग्लो ठाउँमा, टक्क डाँडामा, एकदम सुन्दर ठाउँमा यहाँ माथि दरबार हो। यो चाहिँ कनका सुन्दरी मन्दिर छ यहाँ, एकदमै शक्तिशाली देवता कनका सुन्दरी माई भनेको यिनी हुन्। अहिले चाहिँ त्यो दरबारमा गएर पनि म भिडियो बनाउँछु। त्यो दरबार कसरी यो भग्नाशेषको रूपमा रह्यो, कसरी हार्यो?
यो हारेको वास्तवमा होइन। यहाँ त तपाईँ के भन्दाखेरि अनि यो जालन्धर शाहले तपाईँको जालन्धर शाहीले शोभन शाहीले तपाईँको अन्तिममा सबै सामानहरू सेफ राखिसकेपछि अनि यहाँ तपाईँको उनले हारेका होइनन्, उनी आफ्नै तरिकाले अनि क्षेत्रीयहरू तपाईँको घरबितामा सेनाहरू घरबितामा गएको बेलामा मौका पारेर दुश्मनहरूले तपाईँको 81 एट्याक गरेर यसलाई चाहिँ तहसनहस बनाएको राज्य हो।
यहाँको सेनाहरू दसैँको बेलामा
यो हारेर चाहिँ बसेको राज्य होइन।
ए हे
विशाल शक्ति 22-24 सबभन्दा शक्तिशाली राज्य खसिन्जा दरबार यही नै हो।
हजुर, यही हो है।
यहाँ 22-24 राजा राज्य गर्ने ठाउँ यहाँ
नेपाली पश्चिम नेपालकै वृहत खस सिंजा राज्य भएको सिंजा_उपत्यका अहिले यतिखेर कालीमार्सी धान पाक्नको लागि तयारी भएको छ। हराभरा धानका बालाहरू लहरिएका छन्। त्यस्तै यतिखेर दसैँको सिजन पनि आएको छ। दसैँ सिजन भएको कारणले गर्दाखेरि हिमालमा चरेका, पाटनमा चरेका एर्सा गम्बाहरू, पाटनका बुकीहरू चरेका भेडा बाख्राहरू अनि खसीहरू किन्दैछन्, बिक्री गर्दैछन् व्यापारी दाजुभाइहरूले पनि। यो दृश्यमा देखिरहेको ठाउँ भनेको ऐतिहासिक सिंजा क्षेत्र हो। उति बेलाको अहिलेको हालको नेपालको जति नक्सा छ, नेपालको क्षेत्रफल छ, यसको 4 गुणा ठुलो नेपालको सिजाको मुख्य राजधानी यही ठाउँ हो। यो चाहिँ देखिएका यी गाउँहरू हुन्। यसमा चाहिँ खेत धान मार्सी धान काटिसकेपछि गोरुहरू जोत्न तयार गरेको छ जौ रोप्नको लागि, जौ गहुँ। यो चाहिँ विद्यालय हो। यहाँ चाहिँ फुटबल भइरहेछ सायद। यो चाहिँ हाट सिंजा, उतिखेरको हाट सिंजा भनेर चिनिने गाउँ यो हो। र यहाँको दरबार, त्यतिखेरको हाम्रो सिंजा राज्यको दरबार चाहिँ यहाँ छ, अग्लो ठाउँमा, टक्क डाँडामा, एकदम सुन्दर ठाउँमा यहाँ माथि दरबार हो। यो चाहिँ कनका सुन्दरी मन्दिर छ यहाँ, एकदमै शक्तिशाली देवता कनका सुन्दरी माई भनेको यिनी हुन्। अहिले चाहिँ त्यो दरबारमा गएर पनि म भिडियो बनाउँछु। चाहिँ सिजा दरबारको गेटभित्र हामी भर्खर छिर्दैछौँ। यो फुलचौर रे दाजु, यो फुलपाती चौर के हुन्छ यहाँ?
फुलपाती चौर। यहाँ तपाईँको सप्तमीको दिनमा यहाँ बत्ताउले ल्याएको जो चिज हुन्छ त सबै भेटीहरू अक्षताहरू ल्याएर तपाईँ यहाँ बाजागाजाका साथ तपाईँको बढी बढाउ गरेर त्यहाँबाट पञ्चकलश सहित अनि यो चिज चाहिँ माथि मन्दिरमा चाहिँ प्रवेश गराइन्छ।
आहा, सुरुवात यहीँबाट हुन्छ होइन? ल अब हामी मन्दिरमा जाँदैछौँ।
यहीँबाट सुरुवात हस्।
ल सुन्दरी माईको मन्दिरमा प्रवेश गर्ने ठाउँ यो पाती हाल्न भन्ने। यहाँभित्रबाट अब मन्दिर सुरु हुन्छ। अब यहाँबाट मन एकुरो पारेर मात्रै मान्छे भित्र जाने, के माग्ने चाहना छ त्यसपछि मात्र यहीँ निदो गरेर डिसाइड गरेर अगाडि बढ्ने।
व्यवस्थापन समिति लागेर यसलाई पुरै घेरबार 340 मिटर पुरा वरिपरि घेरबार
वाह कति राम्रो। ल सिंजा दरबार, सिंजा राज्य आक्रमण परिसकेपछि तहस नहस भइसकेका यहाँका मन्दिरहरू, यहाँका दरबारहरू भग्नाशेषको रूपमा रहेका छन्। अहिले केही प्रदेश सरकारदेखि लिएर स्थानीय तहले अथवा अब गाउँघरका स्थानीय मान्छेहरूले यहाँको चाहिँ जगेर्ना चाहिँ गरिरहेको देखिन्छ।
सङ्घबाट लिएर वरिपरि परिक्रमा
ल कनका सुन्दरी माईको वरिपरि परिक्रमा गर्ने क्रममा छौँ।
बिउ लिँदै गर। मालिका पोता,
ऊ देखिएको ठाउँ, आहा मालिका त त्यहाँ है।
मालिका पोता। यहाँ तपाईँको लामाको तपस्या गर्ने ठाउँ पारी लामा गुम्बा, त्यहाँ तपस्या गर्ने ठाउँ, लामाको तपस्या गर्ने ठाउँ।
पारी त्यो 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 भिरभित्र
त्यहाँ भिरभित्र त्यो गुफा छ त, त्यहाँ घाम लागे जस्तो छ नि, आधा घाम लागे जस्तो छ नि, त्यो लामाको चाहिँ रियली तपस्या गर्ने ठाउँ।
गुफा देखियो।
अहिले पनि त्यहाँ मूर्ति पाइन्छ, लामाका मूर्तिहरू ठ्याक्कै तपाईँको अहिले पनि पाउँछ।
ओहो यस्तो
तपाईँको त्यहाँ लग्यो भने तपाईँको दिउँसो लग्यो भने तपाईँको राति ती मूर्तिहरू त्यहीँ फिर्ता हुन्छन्। त्यस्तो तप छ त्यहाँ लामाको, रियली तप अहिले पनि छ।
ओहो त्यहाँ है त्यति शक्ति छ।
हामी ढाँटे पनि होइन, हामी झुटो बोले पनि होइन।
ल यो ठ्याक्क कनका सुन्दरी माईको यो मन्दिर वरिपरि पुरै हिमा नदीले काटेको छ, बिचमा एउटा खतरा डाँडो छ होइन, त्यो डाँडोमा ल बवाल छ, एकदम राम्रो।
परिक्रमा
धन्यवाद।
कनका सुन्दरी माताले राम्रो गरून्, रक्षा गरून्।
हाम्रो गरौँ
यो भक्तपुरका झ्यालहरू हो नि सबै, टोटल भक्तपुरका झ्यालहरू नि।
सबै है। ए भक्तपुरे झ्यालहरू यतै रहेछन् कनका सुन्दरी माईको उमा।
कहाँ भाइहरूको घर?
गोठी
ए
ए यहाँ मन्दिरमा आउनुभयो? पुजारी कहाँ गए?
पुजारी गर्न बोलाएको छ।
ए बोलाउनु भएको छ।
ए तल, हामी तल भेटा चाहिँ आउने होलान्।
ल यो पुरै भक्तपुरको स्टाइलमा जे छ त्यही छ यहाँ कनका सुन्दरी माईको।
आउने
हाम्रो मन्दिर सहयोगी हाम्रो धनबहादुर बुढाज्यू, उहाँले पनि राम्रै गर्नुभएको छ यो मन्दिरमा, राम्रो तरिकाले पूजाआजा सरसफाइदेखि लिएर सबै कुराको चाहिँ राखन धरनका कुराहरूमा।
ए उहाँ है। ए ल उहाँलाई धेरै धेरै धन्यवाद। ल यो मन्दिर एकदम सरसफाइ छ, सफा छ। आहा यो मन्दिर तल्लो।
यो कालरातिको दिनमा तपाईँको यहाँ राँगा काटिने ठाउँ यो।
यो चाहिँ राँगा काटिन्छ है।
कालरातिको दिनमा राँगा काटिन्छ र नवमीको दिनमा तपाईँको यहाँ धेरै ठाउँबाट चाहिँ पञ्चबली हालेर यहाँ ल्याएर तपाईँको यहीँबाट काटिन्छ। यो राँगा खाने ठाउँ, यसलाई दसैँ घर भन्छ।
दसैँ घर। ल
दसैँ मौलो यो दसैँको
दसैँ तिहार चाहिँ अब हाम्रो यो सिजा पुरानो सिजा दरबारको यो चाहिँ कस्तो ठाउँ अरे, यो कचहरी बस्ने ठाउँ होइन, बैठक यो पुरै अहिले यो यहाँको यो दरबार पुरै भग्नावशेषको रूपमा मात्रै छ, भत्काएर पछाडि देखिएको छ कनका सुन्दरी माईको मन्दिर। जुम गरेर हेरौँ। ल ठिकै छ। अब चाहिँ यो बिस्तारै अब यहाँका हाम्रा ज्ञानेन्द्र साईज्यूले यो विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि यो हाम्रो सिंजा दरबारलाई चाहिँ पहल गरिराख्नु भएको छ भन्ने कुरा यहाँ हाम्रा हिँडिरहेका यहाँ हाम्रा दाईहरूले भन्नुभएको छ। ल
होइन, मन्दिर व्यवस्थापन समितिको सचिव ताराजङ हमालले भनेको छ मन्दिर
ल ल सिंजा दरबार कसरी यो भग्नावशेषको रूपमा रह्यो, कसरी हार्यो?
यो हारेको वास्तवमा होइन। यहाँ त तपाईँ के भन्दाखेरि अनि यो जालन्धर शाहले तपाईँको जालन्धर शाहीले शोभन शाहीले तपाईँको अन्तिममा सबै सामानहरू सेफ राखिसकेपछि अनि यहाँ तपाईँको उनले हारेका होइनन्, उनी आफ्नै तरिकाले अनि क्षेत्रीयहरू तपाईँको घरबितामा सेनाहरू घरबितामा गएको बेलामा मौका पारेर दुश्मनहरूले तपाईँको 81 एट्याक गरेर यसलाई चाहिँ त तहसनहस बनाएको राज्य हो यो।
यहाँको सेनाहरू दसैँको बेलामा
ए
हारेर चाहिँ बसेको राज्य होइन। विशाल शक्ति 22-24 सबभन्दा शक्तिशाली राज्य खसिन्जा दरबार यही नै हो।
हजुर यही हो है।
यहाँ 22-24 राजा राज्य गर्ने ठाउँ यहाँ।
ल ओहो यहाँ पुरै गहिरा गहिरा यी सेनाहरू लुक्ने ठाउँहरू हो यो।
नेपाली अर्को ठाउँ छ त, यो ठाउँबाट तली यहाँ तली ऊ छ,
यहाँ मेन दरबार यहाँ थियो है।
यही हो मेन दरबार।
हेर्नु न पुरा खाल्टा खाल्टा अझै पनि बान्ना छन्, हेर्नु न पर्ने,
मेन दरबार नाग राजाको तपाईँको नाग राजा तपाईँको बलिराज शाहीदेखि तपाईँको शोभन शाहीसम्मको राज्य क्रसचल्ल मल्लदेखि बसेको राज्य हो यहाँ।
यहाँ चाहिँ है।
हेर्नु न बान्ना पनि अहिलेसम्म उसै छन्,
अहिले भत्किएको अवस्था छन्
अहिलेसम्म पनि पर्खालहरू अझ बाँकी छन् अझै।
बाँकी छन्। हेर्नु न
पर्खाल छ त त्यहाँ।
ओहो
यहाँ, हेर्नु न पर्खालै यो हेर्नु न पुरा पर्खालै, हेर्नु हेर्नु
सिंजा दरबारका यस्तो रूपमा कुनै बेला संसारभरि एकदमै शक्तिशाली साम्राज्य सिजा साम्राज्य भनेर चिनिएको सिन्जा उपत्यकामा रहेको सिन्जा साम्राज्य अहिले यस्तो अवस्थामा विलय भएको छ।
पुरा हेर्नु यो पर्खालै हुनु।
यति राम्रो ठाउँ रहेछ कि कैलाश पर्वत जस्तो वरिपरि पुरा हिमा नदीले काटेको छ, बिचमा टक्क टाकुरा जस्तो छ, एकदमै राम्रो चौरहरू छन्, यति राम्रो सुन्दर ठाउँ छ। यहाँ सेनाहरूको तालिम गर्ने ठाउँ होइन, त्यसपछि अनि खेलहरू खेल्ने ठाउँ, त्यसपछि सुरक्षाको हिसाबले कुन ठाउँमा बसेर सेन्टी बस्ने, यस्ता कुराहरू एकदमै राम्रोसँग अपनाएर बनाइएको दरबार उतिखेरको सिन्जा दरबार अहिले पूर्ण रूपमा अवलोकन गरियो। यहाँ चाहिँ यहाँका स्थानीय अथवा यहाँका यो मन्दिर व्यवस्थापन समितिका व्यक्तिहरूको भनाइअनुसार यहाँ चाहिँ करोडौँ अरबौँको खजना चाहिँ हुनसक्छ, छ भन्ने चाहिँ छ। कहाँ अब पुरातात्विक विभागले उत्खनन गर्न दिएको छैन। अनि यो पछाडिपट्टि पुरै सिन्जा भ्याली देखिरहेछ, पुरै सिन्जा भ्याली त्यो हो, पुरै गाउँहरू छन् त्यहाँ होइन। त्यसपछि ट्याक्क अनि माथि त्यहाँ उता रारा जाने मुख्य बाटो भयो। यस्तो यस्तो क्षेत्र छ। आहाहा, सिन्जा दरबारको यो पुरै क्षेत्रदेखि ठ्याक्क राजा नागराज बलिराजले बिहानी पख बाहिर निस्केर टक्कै आफ्ना यी सिन्जाका गाउँहरू हेर्ने, सिन्जाको फाँडहरू हेर्ने यति सुन्दर यो हिउँदे राजधानी सिन्जाको यही हाट सिन्जामा हो भने, ए सरी मैले उल्टो भने होइन, बृहत पहिलाको बृहत नेपालको खस साम्राज्य सिन्जाको राजधानी यही हो।
होइन हिउँदे होइन, हिउँदे दुलु। अभिषेक छ यहाँ।
यो क्षेत्रबाट
तिब्बतबाट त कति 5 धान्ने त सुन आउँथ्यो अरे यहाँ तिरो मात्रै।
ओहो ल तिब्बतबाट मनाङ मुस्ताङबाट सबै ठाउँबाट राजालाई तिरो यही ठाउँमा तिर्थे पहिला।
अनि उहाँ
यहाँ चाहिँ नागराजा बलिराजाले
इन्डियाबाट गढकुमाउ,
उता इन्डियाको गढकुमाउ।
इन्डियाको कुमाउँ होइन, इन्डियाको कुमाउदेखि अनि यो सिन्जा राज्यलाई उनीहरूले कर तिर्थे।
गढकुमाउ
यति बलियो सिन्जा राज्य थियो। यो चाहिँ बर्खाको राजधानी हिउँद दुल्लु दैलेखमा।
यो कर्णाली छ त, यो करको नालो भएन यसलाई कर्णाली राखिया हो क्या,
ए हो, यो कर्णालीको नाम कसरी राखे अरे?
करको नालो।
करको नालो।
करको नालो भएर अनि कर्णाली नाम राखेको अरे,
यो खस साम्राज्य सिजामा तपाईँको कर तिर्ने भएन दुई ठाउँबाट, भोटको चाहिँ तिब्रीकोटबाट र तपाईँको यता गढकुमाबाट तपाईँको कर तिर्ने भएको हुनाले यहाँ करको नालो भनेर यसलाई चाहिँ यो नदीलाई कर्णाली भनिया हो।
त्यही भएर कर्णाली राखेको हो।
ओहो, त्यसैले कर्णाली नाम राखिएको। यो धेरै ऐतिहासिक कुराहरू छन्, यसको बारेमा हामी कसैले अध्ययन चाहिँ गरेको छैन।